टु my YouTube channel स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ म आशा गर्न चाहन्छु। आज यस्तो ठाउँमा आएको गाइज है, म खासमा केक लिन आएको थिएँ। केक लिन आउँदा आउँदा अहिले घाम भइरहेको थियो, भर्खर चाहिँ यस्तो शीतल हावा लाग्यो। एकछिन हेरौँ है त। यहाँ चाहिँ केटा फुटबल खेलिरहन् होइन, यहाँ फेरि फुटबल खेलिरहन्। यहाँ धेरै नै अनौठा चिज छ यार। उयो के रहेछ, यो क्लबको केही होला। अनि यो बिल्डिङमा चाहिँ अपार्टमेन्ट जस्तो के छ। अनि त्यहाँ बादल हेर न, ए आम्बो, यस्तो मस्त हावा लागिरह यार कसम। अनि यहाँ चाहिँ भर्खर दाजु चाहिँ माछा मारेर गइसक्यो। अब यहाँ यसो कल्चर तर होइन केटा यार, लास्ट लास्ट दामी हो यार ठाउँ यार। मैले गाडी यहाँ तल झर्ने भए गाडी तल झारिदिन्थेँ के। ए आम्बो के हो यो, अब पानी पर्न लाग्यो डेन्जर, तर फिकर नट। तर हिजो यस्तो भयो गाइज यार, के अरे सुहा गरे होला यार, के अरे हिजो चाहिँ आउँदा आउँदै एकदम पानी पऱ्यो होइन, पानी परेर रुजेँ म, डेन्जर रुजेँ। तर यहाँ चाहिँ डेन्जरै रहेछ केटा यार। यो त केही होइन कि यो केटा मैले उहाँ पुलमा गर्थेँ नि होइन, पुलमा भिडियो गर्थेँ नि मैले, पुलमा आएर चाहिँ हेरेर अनि भिडियो गरिरहेको थिएँ नि। यो पुल त्यहीँ पुल हो जस्तो लागिरह्यो कि मलाई, यहाँबाट यस्तो गइन्छ होला जस्तो लागिरह यार। बवाल आम्बो सही हो यार। पानी नपरे भए सही हुन्थ्यो, पानी पर्नु यार। के हो केटा कसम, म यत्तिकै अन्धाधुन्दा आएको थिएँ कि म कसम, म आया मलाई थाहा थिएन यो लोकेसन चाहिँ, तर म यत्तिकै अन्धाधुन्दा आएको थिएँ होइन। तर बवालै भयो यार। ए मका यहाँ बसेर सही हो केटा, हेर त आमामामामामामा के हो यो। अब नेपालको प्रब्लम त थाहै छ अब यस्तो हुन्छ भन्ने, तर यहाँ बवालै छ यार। यहाँ गाडी ल्याउन मिल्न पर्ने हो, म यहाँ गाडी ल्याएर यहीँ बसेर मस्त हेरिदिन्थेँ यार। आम्मा कसम बवाल छ यार केटा यार, रियल लाइफबाट त बवालै देखियो कसम के। डाँडा यहाँबाट डाँडा बादल त्यति यति, अब पानी यस्तो है केटा, पानी पर्ला अब बिजुली चम्किरह। हिजो पनि त्यस्तै भएको के, पानी पर्दा पर्दै बिजुली चम्केर लोडा जस्तो भएको थियो। आज पनि त्यस्तै पानी परेर उ हुन्छ होला जस्तो, किनभने एकचोटि चाहिँ मैले पानी परेर उ गरिदिइसकेँ। फक फक भयो यार, फक केटा आइरह, केटाकेटी आइरह, मस्त हावा लागिरह। ल केटा मैले एक्सप्लोर चाहिँ कसरी गरौँ मलाई पनि थाहा भएन। बिजुली नचम्केर पानी परेन भने चाहिँ ठिक हुन्छ। लाइन बाई लाइन हेरौँ है, पहिला 360बाट हेरौँ न त। मेरो मोबाइलमा 360 वाइड एङ्गल चाहिँ देखाउनु के अरे होइन, त्यही पनि जति देखिन्छ देखिन्छ। मैले हल्का ब्रिफ पनि गर्ने कोसिस गर्छु है केटा। एकदमै बतास लागिरह होइन, हावा लागिरह, एकदमै बतास लागिरह। यस्तो बवाल के कसम। किन यहाँ हेर, यहाँ फुटबल छ होइन, मोबाइलले राम्रो देखाएको छैन होइन, नै पनि तपाईँले हेर्न सक्नुहुन्छ यो फुटबल। अनि यहाँ माथि यस्तो समथर भएको छ होइन, अनि यहाँ यस्तो छ होइन, यहाँ चाहिँ क्वालिटी राम्रो नदेखेर हो, यहाँ त्यति खासै राम्रो छैन होइन। यो पानी रियल लाइफमा यस्तो फकै औडै देखियो के कसम, लास्टै देखियो के, बवालै देखियो के, लास्टै पिस फिल भयो जस्तो। अनि यो पानी चाहिँ यहाँबाट सर्लक्क यो क्यामेरामा चाहिँ पानी बगेको चाहिँ सल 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 बगेको चाहिँ देखेको छैन के। यहाँ चाहिँ अब बेस चाहिँ नि छल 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 गरेर देखिएको के अरे होइन, तर यहाँ पनि छल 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 गरेर राम्रोसँग देखिएको छैन होइन। अनि यहाँबाट यत्न दूर दूरसम्म के, यहाँबाट दूर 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 ए र फक, यहाँ पनि यस्तो बवालै देखियो यार। तर यस्तो भयो यहाँ त मा कसम यस्तो भयो के, के अरे जानी जानी आउँछु भनेको भए ठिक हुन्थ्यो होइन। अनि अब सेकेन्ड टाइम आउँदाखेरि चाहिँ खासै ऊ हुन्न के, सेकेन्ड टाइम आउँदाखेरि ए भन्ने जस्तो चाहिँ हुन्न होइन। तर फर्स्ट टाइम चाहिँ यस्तो कोइन्सिडेन्सली अन्धाधुन्दा चाहिँ यस्तो देख्दाखेरि चाहिँ मजा लाग्छ क्या। चारैतिर पानी पानी, आम्बो पानी पानी। अनि त्यहाँ पनि मान्छे बसिरहेछ, पानी पानी। खासमा चाहिँ त्यही हो स्टोरी चाहिँ त्यही हो यार। म खासमा केक लिन आएको थिएँ होइन, केक लिन चाहिँ मैले उता बुटोल भनेको थिएँ कि, तर आज चाहिँ फेरि गन्तव्यमा चाहिँ आज चाहिँ छुट्टी थियो, गन्तव्यमा चाहिँ गइएन होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ ऊ भयो कि गन्तव्यमा गएन, मतलब कि यहाँ मान्छेहरू लडा जस्तो। अनि उताबाट केक लिन जान्छु भनेर गएको थिएँ होइन, अनि उता चाहिँ गएन, यता यस्तै घुमेर यता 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 यताबाट आएँ। अनि त्यहाँ चाहिँ केक ल्याउन भने।
होइन, केक उ गर्न भने के अरे मान्छे आएपछि डाइभर्ट हुन्छ कि म। ए यहाँ फेरि बतास लागेन यार, यतना चाहिँ त लास्टै बतास लाख, यतना चाहिँ बतास लागेन। त्यसपछि केक लिएर आउँदाखेरि त मा कसम यत्तिकै आयो होइन, एउटा पिकनिक ठाउँ खोज्दै आउँछु भन्दा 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 त यस्तोमा दादा त। यो त केटा एउटा यतापट्टिबाट आइरह, एउटा चाहिँ यताबाट आइरह। यतापट्टि अलिक काम फिल हुँदैछ यतापट्टिभन्दा। त्यो अङ्कल चाहिँ त्यहाँबाट गए, फकै भयो यार यो यार। त्यो केटा पानी नपरे हुन्छ।
अचानक पानी पर्नुको कारणले गर्दाखेरि मैले केक कहाँबाट ल्याएँ, कसरी ल्याएँ मैले राम्रोसँग ब्रिफमा देखाउन पाएन। बर्थडे चाहिँ राम्रै मनाइयो। यो चाहिँ मेरो भान्जा हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ यहीँ एन्डिङ गरौँ। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला।